आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
अरूको ख्याल गर्नु। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म तपाईँलाई मन छुने एउटा कथा सुनाउन चाहन्छु। गत वर्ष हाम्रो एउटा पारिवारिक रिट्रिट अर्थात् ताजगी कार्यक्रममा भएको एउटा घटनाको कुरा गर्दैछु। जेसन बौद्धिक अपाङ्गता भएका एक किशोर हुन् र पारिवारिक रिट्रिट कार्यक्रममा आउन पाउँदा उनी निकै उत्साहित थिए। तर उनका दाई जोसुवा भने त्यति उत्साहित थिएनन्। केही महिना अघि जेसन र जोसुवाका बुवाको निधन भएको थियो। बुवाको इच्छाको सम्मान गर्दै जोसुवा परिवारसँगै रिट्रिटमा जान राजी भएका थिए। रिट्रिटको पहिलो दिन जोसुवा अलि टाढै उभिएर आफ्ना कान्छा भाइ जेसनलाई सबै गतिविधिमा रमाउँदै गरेको हेर्दै थिए। स्वयंसेवकहरूको समर्पण र परिवारको धैर्य देखेर उनी प्रभावित त भए, तर उनी अझै पनि बाहिरबाट हेर्ने मान्छे जस्तै थिए, अपाङ्गता भएका भाइसँगै आएका दाई मात्र। तर त्यो अवस्था चाँडै बदलिन लागेको थियो। अर्को रात जोसुवालाई सहयोग गर्न आग्रह गरियो। यो तब भयो जब अर्को एक अपाङ्गता भएको केटाको आमालाई मद्दतको खाँचो पर्यो। उनको नाम लियान थियो र उनले जोसुवालाई मद्दतका लागि सोधिन्। जोसुवालाई आफ्नो सानो भाइको कारणले गर्दा अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्ने राम्रो ज्ञान र अनुभव थियो। लियानले उनलाई आफ्नो अपाङ्गता भएको छोरालाई शौचालय लैजान मद्दत गर्न आग्रह गरिन्। जोसुवा सुरुमा त अवाक भए। उनलाई लाग्यो कि लियानले अपरिचित व्यक्तिसँग यस्तो मद्दत मागेर अलिक बढी नै आँट गरेकी हुन् कि, तर पछि उनी सहमत भए। जोसुवाले लियानको छोरालाई ओछ्यानमा सुत्न मद्दत गरिसकेपछि उनले लियानको बारेमा थप जान्नका लागि केही समय त्यहाँ बिताए। लियानले उनलाई बताइन् कि भर्खरैको क्यान्सरको शल्यक्रियापछि उनको केमोथेरापी भइरहेको छ। आफ्नो यस्तो कमजोर शारीरिक अवस्थाको बावजुद पनि उनी आफ्नो छोरालाई पारिवारिक रिट्रिट कार्यक्रममा ल्याउन दृढ थिइन्। उनले भनिन्, यो मेरो छोराको लागि वर्षभरिकै सबैभन्दा रमाइलो समय हो। जबदेखि हामीले उसलाई धर्मपुत्रको रूपमा स्वीकार गर्यौं, उसलाई यहाँ आउन धेरै मनपर्छ। धर्मपुत्र स्वीकार गर्नु अघि नै लियान र उनका श्रीमानलाई थाहा थियो कि यो सानो बच्चा अपाङ्गता भएको हुनेछ, तैपनि उनीहरूले उसलाई अपनाउने निर्णय गरे। जोसुवाले एकपल रोकिएर सोच्नु पर्यो। लियानको कथाले उसको हृदयको यस्तो कुनालाई छोयो जुन अस्तित्वमा छ भन्ने उनलाई कहिले थाहा थिएन। त्यहाँबाट निस्कनुभन्दा अघि उनले ओछ्यानमा सुतिरहेको त्यो सानो केटालाई हेरे र आफ्नै भाइ जेसनको बारेमा सोचे। जेसन पनि यो पारिवारिक रिट्रिट कार्यक्रममा आउन पाउँदा यो बच्चा जत्तिकै उत्साहित थियो। उनी त्यहाँ केही समय केही नबोली उभिरहे। मेरो विचारमा जब हामी जीवनलाई आफ्नै स्वार्थी र आत्मकेन्द्रित दृष्टिकोणले हेरिरहेका हुन्छौँ, तब एउटा यस्तो मोड आउँछ जब कसैले अन्जानमै हाम्रो परिस्थितिको बीचमा एउटा ह्यान्ड ग्रेनेड बम फ्यालिदिन्छ र हाम्रो सबै स्वार्थी र सङ्कुचित सोचाइलाई छरपष्ट पारिदिन्छ। त्यो साँझ जोसुवाको जीवनमा ठ्याक्कै त्यस्तै भयो। जब उनी आफ्नो कोठामा फर्किँदै थिए, उनले महसुस गरे कि उनी अब बुवा नभएको टुहुरो मात्र रहेनन्। उनी केवल एक अपाङ्गता भएको बच्चाको दाजु मात्र थिएनन्, जो पारिवारिक रिट्रिट कार्यक्रममा मन नलागी नलागी अरू कतै हुन पाए हुन्थ्यो भन्दै बसेको थियो। लियान, उनको छोरा र उनीहरूको कथाले जोसुवाको मनमा गहिरो प्रभाव पारेको थियो। उनले जीवनमा वास्तवमा के कुरा महत्व हुन्छ भन्ने कुरा पहिलो पटक बुझे। त्यो प्रेम हो। अरूलाई आफूभन्दा अगाडि राख्नु, कसैको लागि 1 माइल जानुको साटो 2 माइल जानु, आफ्नो कोटको साथमा कमिज पनि सुम्पिदिनु, अर्घबलि झैँ आफ्नो जीवन अरूको लागि खनाउनु, नम्र हुनु र समर्पण गर्नु र आफ्ना आवश्यकताहरूभन्दा पहिले अरूका आवश्यकताहरूको बारेमा सोच्नु। र पारिवारिक रिट्रिट कार्यक्रमको मुख्य उद्देश्य नै यही हो। र साँचो भन्नुपर्दा के जीवन र प्रेमको अर्थ पनि यही होइन र? फिलिपी 2 अध्यायले हामीलाई आफ्नै हित मात्र होइन, तर अरूको हित पनि हेर्न सिकाउँछ। र मलाई यो भन्न पाउँदा खुसी लागेको छ कि हामी विश्वभरिका पारिवारिक रिट्रिट कार्यक्रमहरूमा परिवारहरूको सेवा गर्दा ठ्याक्कै यही गरिरहनेछौँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।